Hello guys, welcome back to Kavre भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म पनि सन्चै र आरामै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु है गाइज। ओख्रेनी हो आजको नि मेरो यात्रा। है साथीहरू, आज पनि मेरो यात्रा चाहिँ ओख्रेनीको हुनेवाला छ र अब जान लागेको। पानी र मोबिल चेक गरेको, पानी चाहिँ हल्का गाडीले खाएको हो कि रेडिएटर पल परेर कतै केही भएर पानी चुहिरहेको कि राम्रोसँग चाहिँ चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ पानी घटिरहेछ भने मेरो एक हप्ता जति हो रेडिएटरबाट पानी घटिरहेछ, त्यही भएर म यहाँ पानी पनि लिएर आइसकेँ। म चाहिँ प्रायः अब मिन वाटरको पानी हाल्ने गरेको छ रेडिएटरमा, त्यही भएर पानी हाल्नुपर्ने हुन्छ साथीहरू। ल एकचोटि है त हालिदिउँ पानी, पानी हालिदिउँ पानी। आज चाहिँ फेरि पानी खासै घटेको रहन्छ होइन, तै पनि थपिदिइहालौँ। त पानी चाहिँ मैले थपिसकेँ, पानी चाहिँ यति बाँकी रह्यो होइन रेडियो वाटर र तपाईँको के भन्छ उमा हाल्दाखेरि। अनि अब चाहिँ जानुपर्ने हुन्छ, तर जानु चाहिँ पर्ने साथीहरू। यहाँ लफडा चाहिँ के भइदियो भने मेरो गाडी पछाडि ल्याएर एउटा गाडी राखिदिनु भएछ दाइले, लफडा भयो। अब यहाँ दाइ कहाँ हो, सुत्न जानु भएको छ अरे, आउँदै हुनुहुन्छ अरे दाइ चाहिँ होइन। अब दाइ आउनु भएपछि गाडी सार्नुहुन्छ, फेरि जानुपर्ने हुन्छ है त गाइस। ल है साथीहरू, दाइले चाहिँ साँचो पसलमा छोडेर जानुभयो अरे चाहिँ साँचो ल्याइसकेँ मैले गाडीको। अब अलिकति सारिदिनु पर्ने हुन्छ, तर क्लच थिचेपछि यसो गाडी हल्का गुड्छ कि भने गुडेन यार हाम्रो जस्तो, गुड्यो गुड्यो गुड्यो। स्टार्ट गर्नु भने माकोरी स्टार्टै गर्नुपर्ने बनाइदिएको नि साथीहरू। ल यति अगाडि गरे पुग्छ होला, मैले चाहिँ अगाडि गरिदिएँ होइन, अगाडि गरेर रिभर्समा राखिदिउँ, ह्यान्डब्रेक पनि तानिदिउँ होइन साथीहरू। फेरि गाडी अलिक गुड्यो भने अगाडि कार छ, फेरि ट्याङ्ग ठोकेला अहिले कसले गाडी सारेको थियो भन्दाखेरि फेरि काभ्रे रफ्तारले गाडी सारेको थियो, अगाडिपट्टि छोयो भन्ने फेरि नहोस्। ल साँचो पुऱ्याइदिनु पर्ने हुन्छ मैले चाहिँ। ल साथीहरू, गाडी चाहिँ मैले सारिदिएँ, तर अब म के गर्छु भने गाडी यो मेरो टक्क लाएर सारेर त्यो गाडी फेरि ब्याक गरिदिनु पर्ने हुन्छ मैले, किनभने त्यहाँ गेट यता भित्र पार्किङमा छिर्ने गेटहरूलाई डिस्टर्ब हुँदो रहेछ त्यो गाडी त्यहाँ राख्दाखेरि। अब म अलिकति गाडी अगाडि राखेर फेरि गाडी मेरो यतापट्टि ब्याक गरेर अलिकति त्यो गाडीलाई फेरि यहीँपट्टि हालिदिनु पर्ने हुन्छ, यतैपट्टि साइडमा च्यापेर। गएँ साथीहरू, मैले चाहिँ मेरो गाडी यतापट्टि ब्याक गरिसकेँ, ठ्याक्कै यो गाडीको पछाडिपट्टि थियो नि त मेरो गाडी। अब टक्क खै त रिभर्स गियर पनि हान्न आउँदैन है सानो गाडीको, रिभर्स गियर हानेर यो गेट ठ्याक्क खोल्न मिल्ने गरेर राखिदिने हो, धेरै पनि होइन ब्याक गर्ने त। ल ठ्याक्कै यति भएपछि त भइगयो त, त्यो गेट पनि खोल्न मिल्यो। अब चाहिँ साँचो पुऱ्याइदिनु पर्ने हुन्छ गाइज होइन। गाडी पनि ब्याक गरिदिएँ, मेरो गाडी पनि निस्क्यो, यो गाडी पनि ठाउँमा भयो। अब यो के अरे अलि बेलुका गेट खोल्यो भने गेट खोल्न मिल्यो होइन। ल है साथीहरू, मेरो चाहिँ यात्रा सुरु भइसक्यो ओख्रेनीको, सुन्दरी जल ओख्रेनी है त, चाबेल टु सुन्दरी जल ओख्रेनी। यो चाहिँ वान वे हो, वान वे पनि यस्तो बाइकहरू आउँछन्। धेरै प्रायः गाडीवालाहरूले चाहिँ यो बाटो याद गर्नु होला। यो बाटो भनेको तपाईँको गोपीकृष्णबाट खोलै खोला यतापट्टि यो रातो पुल, कालो पुल, सेतो पुल जाने बाटो हो। यो बिचको लाइनको बाटो चाहिँ वान वे हो। साथीहरूले याद गर्नु होला, यहाँ ट्राफिकहरू लुकेर बसेको हुन्छ, एकदम ध्यान दिएर आउने गर्नु होला। यो चाहिँ अब खोलाको बाटो चाहिँ हतपति कुनै ठाउँमा पनि टु वे के अरे वान वे हुँदैन, खोलाको बाटो जहाँ पनि तपाईँको टु वे नै हुन्छ। त्यो उताको बिचको लाइन चाहिँ तपाईँको वान वे हो। यसो गाडीहरूले चाहिँ धेरै याद गर्नु होला, वान वे चाहिँ हिँड्दै नहिँड्नु, वान वेमा चाहिँ हिँड्दै नहिँड्नु। ट्राफिकहरू लुकेर बसिरहेको हुन्छ, कहाँनिर गाडी आउला र चिट काट्न पाइन्छ भनेर। किनभने नेपालको ट्राफिकहरूले कहिले पनि सम्झाउने ओर्ने हुँदैन, सिधै चिट हान्ने हो। यस्तो नगर्नु उस्तो नगर्नु भन्ने कुनै ट्राफिकले नि भन्दैन, सिधै चिट काट केटा भन्यो, सिधै चिट हो। कुनै ट्राफिकहरूले पनि तपाईँलाई सम्झाउने ओर्ने हुन्छ नि त, अरू देशतिर त सम्झाउने ओर्ने एक्सक्युज लिने भन्ने हुन्छ नि। त्यसो सरी भने चाहिँ फर्स्ट टाइम हो मेरो यस्तो गल्ती भयो, म यो बाटो हिँडेको थिइनँ भने चाहिँ एक्सक्युज दिने हुन्छ। हाम्रो नेपालमा भने त सिधै चिट हान्ने हो कि, सम्झाउने ओर्ने बुझाउने केही पनि हुँदैन। त्यही भएर विचार गरेर हिँड्नु होला त्यो बिचको लाइनमा चाहिँ। के गर्नु, नेपालको ट्राफिकहरूले सम्झाउने बुझाउने गर्दैनन्, सिधै चिट मात्र हान्छन्। यसो सम्झाएर यस्तो उस्तो भन्दै पो थाहा हुन्छ। अब नयाँ नयाँ ड्राइभरहरूलाई के थाहा हुन्छ यो वान वे कि टु वे हो भने, उताबाट आइदिन्छन् सिधै, यताबाट जान मात्र पाइन्छ है गाइज, यो बाटोमा चाहिँ आउन पाइँदैन। अब नयाँ नयाँ भ्याली बाहिर गुडिरहने गाडीहरू आउनु भएको हुन्छ, अब थाहा भइदिँदैन, सबै बाटो कहाँ थाहा हुन्छ त। अनि वान वे हुन्छ। फेरि काठमाडौँमा नियम कस्तो छ तपाईँको, आज टु वे भएको बाटो भोलि वान वे भइदिन्छ। त्यही भएर विचार गर्नु होला साथीभाइहरू। यहाँबाट चाहिँ सुन्दरी जल 3 किलोमिटर, 3 किलोमिटर छ है गाइज। यहाँबाट चाहिँ सुन्दरी जल 3 किलोमिटर, लगभग अब यहाँबाट 12 किलोमिटर जान्छ ओख्रेनी। यहाँ चाहिँ एउटा दाईको पसल छ कि यहाँ उत्तर बाहिनीनिर, ठ्याक्क अनि दाईलाई भेटेर आएको गाइज। अब चाहिँ हामी जानुपर्ने हुन्छ चाबेल तरकारी बजारबाट 8 किलोमिटर रहेछ यहाँसम्म। अब यहाँबाट 12 किलोमिटर चाहन्छ है त। ल हामी अब लाग्यौँ। हामी त के भन्नु, अब सबैजनालाई सङ्गोलमा तपाईँहरूलाई पनि भनेको जो जसले भ्लग हेरिरहनु भएको छ, गाडीमा त एक्लै छु नि, अब के गर्ने, सिङ्गल लाइफ रक्स भन्छ नि, त्यस्तै भएको छ। म चाहिँ यहाँ हावा चेक गर्नुपर्ने भयो गाइज गाडीमा होइन, यसो लरबरिया जस्तो भइरहेछ गाडी। चारवटा चक्कामा हावा चेक गर्नु पर्यो। खोइ त यार हावा चेक गरौँ भने कोही पनि छ रहन्छन् पसलमा साथीहरू। अब जानु पर्ला जस्तो भयो, अन्तै जानु पर्ला जस्तो मासतिर। हावा चेक गरौँ भने पसलमा कोही पनि रहन्छन्। अब अगाडि मासतिर छ कि त्यहाँ गएर चेक गर्नु पर्यो। म चाहिँ मान्छे छैन भने ठ्याक्कै हिँडिदिनु लागिसकेको थिएँ होइन साथीहरू। ठ्याक्क दाइ चाहिँ आउनुभयो, उता वासरुम जानुभएको रहेछ दाइ चाहिँ, अनि दाइ आउनुभयो। फेरि म चाहिँ त्यहीँ हल्का गाडी प्याक गरेर फेरि त्यहीँ हावा हालेर हिँडिसकेँ अहिले चाहिँ होइन। पानी पर्ला जस्तै भएको छैन, मौसम एकदम खुल्ला भएको छ आज चाहिँ। अस्ति पुरै कालो निलो भएको थियो आकाश, आज चाहिँ बवाल देखिएको छ मासतिर आकाश पनि, भ्यू पनि एकदम दामी देखिएको छ होइन। हिजो चाहिँ मौसम पुरै खराब भएर पुरै भिजी भिजी मुला लोड गर्नु परेको थियो, आज चाहिँ भिज्नु पर्दैन होला जहाँसम्म मलाई लाग्छ। आज चाहिँ नभिजिकन मुला लोड हुन्छ होला गाइज, हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। तनाव भयो त साथीहरू, बाटो बन्द रहेछ नि यार, यताबाट ओख्रेनी जाने बाटो बन्द रहेछ। बिजोग रमाइलो हुने भयो, बाटो माथितिर ढलान गर्न लाग्यो अरे, फेरि यो गाडीको टाइरेटै झरेछ फेरि, कस्तो सिधा बाटोमा आएर टाइरेट झरेछ, टर्निङतिर पऱ्यो है बिजोग हुन्थ्यो। टाइरेट झरेछ, दाजुलाई त्यहाँ यसो टाइरेट हाल्न सहयोग गरिदिएर है अब जग झार्दै हुनुहुन्छ होइन। अब माथिबाट अर्को गाडीमा ल्याउने अनि फेरि अहिले पछि बोकेर पल्टी गर्ने कुरो भइरहेछ, अब तलतिर पो गएर बस्नुपर्ने भयो नि त। ल है साथीहरू, गाडी चाहिँ यहीँ पार्किङ गर्नुपर्ने भयो एकछिनलाई, अब 1.5-2 घन्टा कति घन्टा लाग्छ। माथिबाट गाडीमा ल्याउने रे, अनि अब म पनि एकछिनमा माथि जानुपर्ने हुन्छ। पार्किङ चाहिँ यहाँ हानिदिएँ मैले।
ढलान गरेर ठाउँनिर गाडी आइपुग्छ, अनि म पनि यहाँबाट माथि जानुपर्ने हुन्छ, अनि त्यहाँबाट पल्टी गरेर हाल्ने रे। किनभने त्यहाँ माथितिर बस्न दिनुहुन्न कि आर्मीहरूले, यता तलतिरै बस्नुपर्छ, किनभने माथितिर त निकुञ्ज हो नि त, त्यही भएर बस्न दिनुहुन्न माथि। अब यहीँ बस्नुपर्ने हुन्छ। अब गाडीमा एकछिन बस्ने, कतिखेर माथि आइज भन्नुहुन्छ दाइले, अनि माथि लोड गर्न जानुपर्ने हुन्छ। अब गाडीमा एकछिन सुत्ने बस्ने यस्तै छ साथीहरू। अब बिजोग छ ड्राइभर जिन्दगी, बिजोग छ ड्राइभरको पीडा ड्राइभरलाई थाहा छ भने जस्तो हो साथीहरू, यस्तै छ। बिहान मैले फोनमा सोधेँ झन् दाइ बन्द छ कि के छ भने छैन आज खुल्छ भन्दै हुनुहुन्थ्यो। लास्टमा माथि ढलान पो हान्दैछ आज। बिहान पानी पर्ला जस्तो भएको थियो, त्यही भएर पनि ढलान नगर्ने विचार गरेको थियो होला काम गर्ने दाइहरूले। अब घाम लाग्थ्यो अनि त्यही भएर नि ढलान गर्न सुरु गर्नुभयो होला, त्यही भएर बाटो बन्द भएछ। उतापट्टिको बाटो नि बन्द भएछ, दुईतिरकै बाटो बन्द, नत्र घुमेर जानु हुन्थ्यो। चाबेलबाट यताबाट यो सर्टकट बाटो गयो भनेदेखि चाहिँ तपाईँको 20 किलोमिटर छ, उताबाट गयो भने तपाईँको झन्डै 35-40 किलोमिटर छ कि, अब झन्डै डबलै छ कि। जानमा 40 किलोमिटर चान्चुन हुन्छ, यताबाट 20 किलोमिटर ठ्याक्क पुगिन्छ। उताको नि बाटो बन्द रहेछ, यताको नि बन्द। अब एकछिन यहीँ बसौँ। अब यो बच्चाहरू स्कुलबाट छुट्टी भएर बच्चाहरू ल्याएको हो क्यारे, अब बिजोग हुने भयो बच्चाहरूको नि, बाटो बन्द छ, के गरेर जाने हो बिच बाटोबाट। अब बिच बाटोमा लगेर छोडिदिनु होला भुराहरूलाई, अब बिजोग हुने भइहाल्यो नि ल। अब यो बिच बाटोतिर ढलान गर्न लागेको छ, यो गाडी जानुपर्ने ओख्रेनी हो, स्कुलको विद्यार्थीहरू भुराहरूलाई पुऱ्याउनु जानु लागेको। अब बाटो बन्द छ, अब के गरेर पुऱ्याइदिने होला भुराहरूलाई, बिच बाटोमा छोडिदिनु होला। अब आफन्त के अरे घरमा मम्मी बुवाहरूलाई चाहिँ खबर गरिदिएर यसो बोलाइदिएदेखि सजिलो हुन्थ्यो। अब जङ्गलको बाटो चाहिँ पुरै जङ्गलै जङ्गल छ, यस्तो बाक्लो जङ्गल छ, गाह्रो छ साथीहरू, गाह्रो छ। अनि मलाई साथीहरूले के कतिको भाडा बच्छ, गाडी कुन लिँदा ठिक हुन्छ भनेर भन्नुभएको थियो नि त। अनि गाडी त अब जुन लियो नि अब आफ्नो इच्छा अनुसार हो होइन। अब तपाईँ डाउन पेमेन्ट कति गर्न सक्नुहुन्छ, तपाईँलाई कुन गाडी लिँदा ठिक हुन्छ त्यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अब नयाँ गाडी लिनुभयो भने तपाईँलाई 1-2 वर्ष आनन्दले तेल ठ्याक्क मिलाएर हुन्छ नि त होइन। प्रायः मान्छेहरूको चाहिँ यही रातो बल्ने बेलासम्म गाडी गुडाउँछन्, ठ्याक्कै यहाँबाट धेरै घटाउनु भएन कि, यति यो रातो चाहिँ बल्न दिनु भएन। त्यो गर्नुभयो भने तपाईँको इन्जेक्टरदेखि लिएर नजललाई त्यही समस्या हुँदैन। नयाँ गाडी लिनुभयो, अब तपाईँले तेल चाहिँ यो रातोमा छुने गरी बत्ती बल्छ नि त्यहाँ रातोमा छोएपछि त, अब यहाँ रातोमा छुने गरी कुदाउनु भयो भनेदेखि चाहिँ तपाईँको इन्जेक्टर नजल चाँडो जाने समस्या तपाईँलाई निस्किन्छ। अहिले नयाँ 25 मोडल गाडीको प्रायः जस्तो सबको यस्तै खर्च निस्किरहेछ, नजल इन्जेक्टर। अब भन्नु त नजल भन्छन् भन्ने बेला चाहिँ, तर जानु चाहिँ इन्जेक्टर जाने हो। इन्जेक्टर भनेको तपाईँको सानो गेडी जस्तो हुन्छ, नजल भनेको तपाईँको लामो त्यो टुसो हुन्छ, त्यहाँबाट तेल पास हुने हो। इन्जेक्टर भनेको चाहिँ तपाईँको त्यो तेल जब त्यो नजलबाट तान्छ अनि तपाईँको त्यो इन्जेक्टर सरर घुम्ने हो, अनि त्यो हुन्छ। तपाईँको के भन्छ पम्प जाने भन्छ, प्रायः हाम्रो गाडीको पम्प जाँदैन। पम्प भनेको त हतपति जाँदै जाँदैन, तपाईँको इन्जेक्टर र नजल जाने। हाम्रो इन्जेक्टर भनेको तपाईँको एउटा इन्जेक्टरको तपाईँको 3500 4000 पर्छ। त्यो अब सर्भिस फेर्दाखेरि एउटा गाडीको 6000देखि 9000सम्म तपाईँको एउटाको चार्ज त्यति लाग्छ। अब फेर्दा सर्भिस त्यो नयाँ ल्याएर इन्जेक्टर हाल्दा ओर्दाको एउटा नजलको तपाईँको 6000देखि 9000सम्म लाग्छ। अब हाम्रो गाडीमा चारवटा हुन्छ, चारवटा नजल हुन्छ हाम्रो गाडीमा, नजल र इन्जेक्टर। त्यो भएर हाम्रो गाडीको पम्प जाने हुन्छ, तर हाम्रो गाडीको हतपति पम्प जाँदैन। तपाईँहरूलाई जुनै पनि तपाईँ बनाउन जानुहुन्छ नि, अब इन्जेक्टर बनाउने ठाउँमा तपाईँको गाडीको पम्प गएको छ भने चाहिँ पम्प चाहिँ हतपति फेर्नु पर्दैन हाम्रो गाडीको। हाम्रो गाडीको पम्प चाहिँ एकदम दामी र बबालै बनाएको हुन्छ कि हाम्रो गाडीको पम्प चाहिँ। प्रायः मान्छेहरूले तपाईँको गाडीको पम्प गएको छ 50,000 लाग्छ, 1 लाख लाग्छ, 1.5 लाख लाग्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँ नपर्नु होला। तपाईँहरूको अब मेरो साथीहरू कसै गाडी के अरे स्टार्ट भएको छैन, त्यो भ्यार भ्यार भुरभुर भएको छ भने मलाई सम्झिनु होला, म तपाईँहरूलाई राम्रो इन्जेक्टर बनाउने ठाउँमा लगिदिन्छु। हाम्रो गाडीको पम्प चाहिँ जाँदैन, इन्जेक्टर जाने हो गयो भनेदेखि। नजल पनि सर्भिस गर्ने हो, तपाईँको नजलबाट त्यो राम्रोसँग तेल पास भएको हुँदैन, त्यो नजल पनि तपाईँको घोटेर त्यहाँ सफा गर्न मिल्छ, त्यो गर्ने हो। अब हुँदै भएन भने त्यो तपाईँको फेर्नुपर्छ, त्यो पनि धेरै महँगो पर्दैन। त्यही भएर नयाँ गाडी कि पुरानो गाडी भन्दा नि तपाईँहरू अब गाडी कन्डिसन हेरेर गाडी लिने। अब नयाँ लिनुभयो भने तपाईँहरूलाई तेलमा तपाईँहरूले लोभ नगरिकन तेल हालेर सर्लक्क गाडी कुदाउनु भने तेल राम्रोसँग हाल्नुभयो भने तपाईँहरूलाई समस्या त्यति आउँदैन नयाँ गाडीमा चाहिँ। तपाईँलाई 2 वर्ष ढुक्क हो नयाँ गाडीमा, टाइममा सर्भिस तेल यतिमा चाहिँ तपाईँले सर्भिसमा पनि अब तपाईँको air filter, diesel filter, Mobil filter सबै टाइममा फेर्नुभयो भने तपाईँलाई खर्च गाडीले दिँदैन 2 वर्ष। अब पुरानो लिनु भयो भने त पुरानो भन्न सकिँदैन, कति मार खाएको छ गाडीले, के छ भन्न सकिँदैन नि त, अरूले चलाएको गाडी कसरी चलाएको छ। अब त्यही भएर गाडी लिनुहुन्छ भने कन्डिसनको हेरेर सेकेन्ड ह्यान्ड लिँदा पनि राम्रै हो। अब नयाँ लिनु हो, डाउन पेमेन्ट हाल्न सक्नुहुन्छ तपाईँले भन्दै नयाँ लिँदा पनि बेस्ट हो। त्यही भएर अब गाडी हेरेर लिनु, मैले के भन्नु तपाईँहरूलाई, गाडी चाहिँ हेरेर नयाँ लिने कि पुरानो लिने तपाईँहरूको ऊ हो। सकेसम्म भन्छु गाडी नलिनु। अब तपाईँहरूको के भन्छ, तपाईँहरू भन्नुहुन्छ बचत कति हुन्छ। चितवनको भाडा काठमाडौँबाट 12,000 हो, काठमाडौँबाट 12,000 टमाटर बोकेर जाँदाखेरि, अनि चितवनबाट काठमाडौँ आउँदाखेरि 13,000 हो। कालीमाटी ल्याउनु भयो भने 12,000 हो। अब चाबेल यता जोरपाटी साइड अब के जडीबुटी लानुभयो भने चाहिँ 13,000 भाडा आउँछ। अनि तपाईँको बचत कसरी हुन्छ भने काठमाडौँबाट तपाईँको चितवन जाँदाखेरि तपाईँको बडीमा 5,000को तेल खान्छ। 5,000को तेल खाँदाखेरि अब आफै हिसाब गर्नुहोस्, 12,000 भाडा 5,000 तेल खाँदाखेरि 7,000 बाँकी रह्यो। 7,000मा अब ड्राइभर कस्तो राख्नुहुन्छ भन्ने कुरो, अब भत्ता दिने तलब दिने कस्तो सिस्टमको। अब भत्ता दिनुभयो भने 1,500 भत्ता लिन्छ, 7,000 बच्यो। अब 5,000मा तेल घटाउँदाखेरि अनि 7,000मा तपाईँको 1,500 घटाउँदाखेरि 5,500 बाँकी रह्यो। 5,500मा अब तपाईँले ड्राइभरलाई खाना ट्राफिक 500ले पुऱ्याइदिनु भयो भने गाडीलाई 5,000 पैसा बच्यो चितवनको टिपमा। अब ड्राइभर कस्तो पर्छ भन्ने कुरामा चाहिँ भर पर्छ गाडीले बचाउने। नर्मल्ली तपाईँको राम्रै ड्राइभर भयो भने तपाईँको 4,000 5,000 त नर्मल्ली चितवनको टिपमा बचाएर दिन्छ। अब पोखराको टिपको भाडा छ 14-15, र 14,000 भाडा भयो भने तपाईँको अब तेल खाला बढीमा 6,000, 14,000 भाडा छ। अनि तपाईँको गाडीले 14,000 भाडा छ, 6,000 तेल खायो भने तपाईँको गाडीले खर्च भयो तेल खर्चमा 14,000मा 6,000 घटाउँदाखेरि तपाईँको गाडीले तेल खाएर गाडीले बचाउने भयो के अरे 8,000 हुने भयो। 8,000मा अब 1,500 भत्ता 2,000 गर्दाखेरि तपाईँको गाडीले 1,500 भत्ता 2,000 रुपियाँ ल खाना खर्च यताउता गर्दा तपाईँको गाडीले 5,500 6,500 पोखराको टिपमा बचाउँछ गाडीले। ल 5,000को भनौँ न, त्यही हो 5,000 6,000 5,000 6,000को रेन्जमा तपाईँको गाडीले पोखराको टिपमा बचाउँछ। चितवनको टिपमा नि त्यही हो, 4,000 5,000को रेन्जले तपाईँको गाडीमा बच्छ। अब कस्तो ड्राइभर राख्नुहुन्छ भन्ने चाहिँ त्यो तपाईँको भरमा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ कि अब कस्तो ड्राइभर राख्नुहुन्छ, चोर्ने नचोर्ने त्यो भन्ने कुरा हो कि। त्यो 5,000 तपाईँको 4देखि 5,000 त नर्मल्ली तपाईँको अब ड्राइभर राखे पनि अब ड्राइभरले खर्च कति निकाल्छ भन्ने कुरा हो कि। ट्राफिकमा अब कोहीले अब 500 रुपियाँ 1,000 रुपियाँ हिसाब देखाइदिन्छ कि तपाईँको ट्राफिक खर्चमा, त्यति हुँदैन। कुनै बेला कुनै बेला 50 रुपियाँले पनि काठमाडौँ आइपुगिन्छ। अब हाम्रो सिस्टमै यस्तो छ, पैसा दिएदेखि गाडी छोडिदिने, नदिएदेखि गाडी समातेर लफडा गरेर राख्ने, त्यो कुरामा नजाउँ। तपाईँहरूले अब गाडी राम्रो ड्राइभर पाउनु भने 4-5 हजार त नर्मल्ली टिपमा बचाएर दिन्छ। अब 5,000 बचाउनु भयो भने पनि महिनाको 1.5 लाख रुपियाँ तपाईँको गाडीले कमाइ गर्यो। कमाइ पनि तपाईँहरूले ओहो गाडीले 1.5 लाख रुपियाँ कमाउँदो रहेछ भन्ने तपाईँहरूलाई लाग्छ। 1.5 लाख पनि त तपाईँको अनिखेर किस्ता हाल्नु पऱ्यो, गाडी मेन्टेनेन्स हेर्नु पऱ्यो, गाडी त्यति मार खाएको हुन्छ, मेन्टेनेन्स पनि हेर्नु पऱ्यो नि त। तपाईँको 30 दिनमा 30 दिन टिप हुँदैन नि त 5-5 हजार कमाउनलाई। कुनै दिन महिनौ दिन पनि गाडी थन्किनुपर्छ, हप्ता दिन बस्नुपर्छ, 5 दिन बस्नुपर्छ, 3 दिन बस्नुपर्छ। मान्छेहरू चाहिँ दिनको 5,000को दरले महिनाको 1.5 लाख हेर्छन्, अनि गाडीमा हुने खर्च, किस्ता, इन्सुरेन्स होइन, अनि ट्याक्स, तपाईँको कर, यतातिर चाहिँ तपाईँको ध्यान जाँदैन के। सिर्फ दिनको 5,000 हो। तपाईँले 5,000 कमाउनु भयो भने तपाईँले दिनको लागि चाहिँ किस्ताको लागि मात्र 1,200-1,300 रुपियाँ तपाईँले नर्मल्ली किस्ताको लागि छुट्याउनुपर्छ। किस्ताको लागि 1,200-1,300 रुपियाँ नर्मल्ली छुट्याउनुपर्छ, गाडी गुडोस् नगुडोस् दिनको। अनि भयो इन्सुरेन्स, अनि कर, अनि मेन्टेनेन्सको त हिसाबै छैन। अनि हेर दिनको 5,000 मात्र कमाएको देखेर भएन नि त, खर्च भएको पनि हेर्नु पऱ्यो नि होइन र। तपाईँहरू दिनको 5,000 कमाएर महिनाको 1.5 लाख हिसाबमा जानुहुन्छ, दिनको 5,000 कमाउँदाखेरि गाडीले खर्च चाहिँ कति गर्छ हेर्नु पऱ्यो नि त। तपाईँले दिनको 5,000 कमाउँदाखेरि गाडीलाई नर्मल्ली तपाईँले किस्ता इन्सुरेन्स गर्दाखेरि तपाईँले नर्मल्ली पनि छुट्याउँदै छुट्याउनु भन्यो भने 2,000 दिनको तपाईँले छुट्याउनु पर्छ गाडीलाई, किस्ता इन्सुरेन्स कर सबै गरेर। अनि हेर अनि गाडीले 5,000 कमाएको मात्रै देखेर भयो त, 30 दिनमा 30 दिन कुड्यो भने त ल 1.5 लाख रुपियाँ कमायो, 35,000 किस्ता हाल, अब महिनाको अर्को ल अर्को तपाईँको दिनको 2,000को दरले ल महिनाको 50,000 छुट्याइदेऊ गर्दाखेरि 35 र उ गर्दाखेरि 75,000 चाहन्छन् तपाईँले, के भन्छ 75-80 हजार चाहन्छन् तपाईँले महिनाको छुट्याउनु पर्ने हुन्छ। अनि हेर त्यसरी हेर्नु पऱ्यो नि त हिसाब। गाडीमा अरूको लैलैमा लाएर कमाइ देखेर मात्र हुँदैन साथीहरू, त्यही भएर सम्झेर बुझेर सरसल्लाह साथीभाइसँग लिएर मात्र गाडी लिनु होला। अनि गाडी लिएपछि सङ्गत पनि फेरि सबैको गर्नुहोस्, सङ्गत नगर्ने होइन, सबैको चुरोट खानेदेखि लिएर गाँजा खाने सबै गुड्का सुड्का खाने सबैको सङ्गत गर्नुहोस्, तर कोसँग रहिरहने भन्ने कुरा हो कि। सङ्गत त्यो बोल्दैमा पनि केही हुनेवाला होइन। सङ्गत भनेको अब आफूमा भर पर्ने कुरा हो कि। तपाईँ त्यो चुरोट खाने कि नखाने? चुरोट खाँदैमा साथीहरू चुरोट खाँदैमा तपाईँले पनि खानैपर्छ भन्ने छैन नि त। उनीहरूले ला ला भनेर खोज्छ नि त होइन। तपाईँलाई गाँजा खानेहरूले, सुर्ती चुरोट पराग खानेहरूले तपाईँहरूलाई खा खा त भन्ने होइन नि, आफूमा डिपेन्ड हुने कुरा हो कि त्यो त कतिसम्म सुध्रिने कतिसम्म बिग्रिने भनेर। ए मलाई फलाना साथीले बिगारो यसले बिगारो भन्ने कुरामा चाहिँ म चाहिँ त्यति विश्वास गर्दिनँ है। मेरो पनि गाँजा खाने साथीहरू टन्नै छन्, चुरोट खाने गुटखा खाने, तर म केही पनि खाँदिनँ, त म केही पनि खाँदिनँ। त्यही भएर विचार पुगेर गाडी कुदाउनु होला। गाडीमा धेरै गाह्रो छ अब गाडीमा पैसा कमाउनलाई। अब आफ बोक्ने गाडीहरू कति अहिले रोकेर राखिरहेछ, भिमानतिर कता कता गाडी टन्नै रोकेर टिकटक आइरहेको हुन्छ केटाहरूले। अनिखेर त्यही भएर गाह्रो छ। ओभरलोड के अब हाम्रो गाडीलाई ओभरलोड बोक्न दिनु भएन, सरकारले नै त्यो नियम निकालिदिनु पऱ्यो। सरकारले के त्यो ट्राफिक सरले भन्नु भएन, हुन त हाम्रो सरकारै हो ट्राफिकहरू पनि। मेन अब हामीलाई एउटा उनै गरिदिनु पऱ्यो कि 1200 क्षमता छ भनेदेखि हामीलाई 1250 भन्दा बढी बोक्न दिनु भएन, 1500 क्षमता गाडीलाई 1500 भन्दा बढी बोक्नु भएन, 1700 क्षमताको बोलेरो अहिले निस्केको छ त्यसले 1700 भन्दा बढी बोक्नु भएन। त्यही भएर त्यो सिस्टम चाहिँ हामीलाई निकाल्यो भने धेरै बेस्ट हुन्थ्यो कि हामीलाई गाडीले पनि मार खाँदैन थियो। तपाईँको क्षमता दिएको छ 1250, गाडीले बोक्नुपर्छ 2800 2900 3000 केजी। अनि कसरी सकिन्छ ल भन्नु त? दुःख पाउने त हामी ड्राइभरले नै हो क्या जसरी नि। त्यही भएर विचार पुऱ्याएर गाडी चलाउनु साथीभाइहरू, मैले के तपाईँहरूकै लागि सरसल्लाह दिइरहेको छु, मैले पनि भोगेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छु। अनि जुन हाम्रो यो बोलेरो यो पिकअप योद्धा गाडीहरूले दुःख पाउनुपर्ने कारण चाहिँ तपाईँको कस्तो हो भनेदेखि, जस्तै कि बसको सङ्घ हुन्छ, सङ्घ समिति हुन्छ, ट्रकहरूको पनि तपाईँको समिति सङ्घहरू हुन्छ, अब के भन्छ टिप्परहरूको पनि त्यस्तै हुन्छ। अब हाम्रो यो सानो गाडीको न केही सङ्घ समिति केही हुन्छ, त्यही इन्सुरेन्स हुन्छ। अब कतै एक्सिडेन्ट भयो भने पनि हामी आफै साउ आफै गरेर त्यहाँ झेल्नुपर्ने लफडा त्यो सबै आफूले झेल्नुपर्छ। तपाईँको बसहरू ट्रकहरू हुन्छ नि त, ठुल्ठुलो हेभी गाडीहरू तपाईँहरूको एक्सिडेन्ट भयो, कतै केही छाइ छुवाई कतै मान्छे नै हानेर एक्सिडेन्ट भयो भने तपाईँहरू साउ गइरहनु पर्दैन, कसको गाडी पनि त्यहाँ मतलब हुँदैन। समितिलाई ल यति नम्बरको गाडी यसरी यो फलाना ठाउँमा यसरी एक्सिडेन्ट भयो भनेपछि समितिको मान्छे गएर त्यहाँ गर्नुपर्ने के हो, तपाईँको प्रोसेस के के हो, अब त्यहाँ भएको मिस्टेक के छ, गल्ती कसको छ, कसको खर्च लाग्छ के भन्ने सबै समितिले हेर्छ। अब हाम्रो भने इन्सुरेन्स आफ्नो इन्सुरेन्स मात्र हुन्छ, काहीँ सङ्घ सङ्घ भन्ने हुँदैन। त्यही भएर नि सबैतिर हामीले आफूले लफडा झेल्नुपर्नेदेखि लिएर ट्राफिक पुलिस तपाईँको कहाँ कहाँ धाउनु पर्ने हो सबै हामीले नै झेल्नुपर्छ क्या। तपाईँको बस यो ट्रकहरूमा त्यस्तो हुँदैन, आफू जानुपर्ने ओर्ने चाहिँ सबै सङ्घले नै हेरिदिन्छ। सानो गाडीको यो समिति सङ्घहरू केही पनि नभएर हामीले दुःख पाइरहेको हो कि। अब हाम्रो लागि बोलिदिने कोही पनि छैन हेर्नु। अब बसहरूको लागि भनेको समितिले बोलिदिन्छ, ट्रकहरूको लागि पनि सङ्घले बोलिदिन्छ, त्यो भएपछि सजिलो उहाँहरूलाई धेरै सजिलो छ। अब त्यही भएर आन्दोलन भइरहन्छ नि त। अब जस्तो कि अब बस पनि अब भाडाको लागि आन्दोलन भइरहन्छ, पुरै ठ्याप्पै बन्द हुन्छ। ट्रकहरूको लागि पनि आन्दोलन हुन्छ, ठ्याप्पै बन्द हुन्छ। हाम्रो लागि के हुँदैन कि हाम्रो लागि बोलिदिने नै कोही पनि छैनन् कि, हाम्रो लागि बोलिदिने कोही पनि छैन। अब हाम्रो भाडा जति भन्यो सक्यो, माल यतिले भनेपछि सक्यो, कसैले केही भन्नेवाला छैन। अब भाडा चित्त बुझेन बसवालाहरूको आन्दोलन हुन्छ, ट्रकवालाहरूको भाडा चित्त बुझ्दैन आन्दोलन हुन्छ। हाम्रो भाडा चित्त नबुझेर के गर्नु? आज तपाईँ नगुड्नु होला, भोलि अर्को गुडिदिइहाल्छ। तपाईँ रेगुलर गइरहेको टिपमा भाडा तँलाई यति हो भनेर तपाईँलाई बोलाउँछ, तपाईँलाई चित्त नबुझेर तपाईँ जानु हुँदैन, तर अर्को साथी त गइदिन्छ त्यही टिपमा, किनभने उसलाई गाडी गुडाउनु छ। ट्रकमा बसमा त्यस्तो हुँदैन, भाडा एउटै रेसियो हुन्छ। त्यही भएर हामीले चाहिँ दुःख पाउने कारण त्यो हो कि। त्यही भएर लास्टै गाह्रो छ हाम्रो यो गाडी, यो लाइनमा चाहिँ धेरै गाह्रो छ। पिकअप लाइनमा चाहिँ, तरकारी बोक्ने पिकअप लाइनमा चाहिँ धेरै नै गाह्रो छ क्या। अब ल यति हजार भाडा छ भन्नु, अब तपाईँले यतिले त भ्याउँदैन दाइ भन्नु भएर पार्टीवालाले के गर्नु, अर्को गाडी कसले टिप दिएला गरौँला भन्नु बस्यो भने ऊ गइदिइहाल्छ हेर्नु। त्यही भएर नै हाम्रो बिग्रियो कि। अब कुनै सङ्घ समिति भएदेखि त हाम्रो पनि भाडा यसो एकुरेट हुन्थ्यो होला, यतिमै गुड्नुपर्ने फिक्स एउटा भाडा हुन्थ्यो होला। चितवन पनि अब 12,000 छ, 13,000 छ, 11,000 नै गुडिरहेको गाडी छ भनेर सुन्या हो, अब देखा त छैन। पोखरा पनि 13,000देखि गुडिरहेको छ अरे, 15-16 हजारसम्म गुडिरहेको छ अरे। अनिखेर त्यो भने हाम्रै कमी कमजोरी हो कि हामीहरूकै। म कसैलाई पनि दोष दिन्नँ, म आफूलाई पनि दोष दिन्छु, त्यो अरूलाई मात्र दोष दिएर पनि हुँदैन। कस्तो हो भने 5 दिन गाडी थन्किएपछि तपाईँलाई पनि त केही तनाव हुन्छ नि त किस्ता हाल्नलाई। अब के गर्नु, गुड्नुपर्ने बाध्यता हुन्छ। साथीभाइ घटाएर गुडेपछि आफू पनि घटाएर कुद्नुपर्ने बाध्य हुन्छ। अनिखेर चितवनको भाडा फिक्स ल अहिले 12,000 छ, भोलि 5 दिन गाडी तपाईँको थन्क्यो भने त एउटाले 11,000 भाडा दिन्छु, चितवन जान्छस् भनेपछि तपाईँ बाध्य भएर नि जानुपर्छ क्या। त्यस्तो छ अवस्था हाम्रो गाडीको। अनिखेर बोलिदिने कोही छैन क्या हाम्रो लागि। त्यही भएर साथीहरू अब विचार पुऱ्याएर गाडी कुदाउनु पर्छ, त्यही हो। साथीहरू म चाहिँ सुतेको थिएँ, निदाएछु। 4 बजेदेखि बसेको यहाँ, 7 बजिसक्यो। उता मासतिर ओख्रेनीतिर ठुलो पानी परेर सामान लोड गर्न सकेको छैन गाडीमा। अँध्यारो भइसक्यो यहाँ नि खतरा पानी परेर 3 घन्टा भयो। म त निदै भर्खरै उठेँ यार, बिजोग भयो आज गाइस। यस्तै छ ड्राइभरको जिन्दगी। साथीहरू बिजोग भयो आत्तै। माथि पनि उहाँ गाडी लोड गर्न सकेन अरे, पानी ठुलो परिरहेछ अरे। अब म पनि यहाँबाट काठमाडौँ फर्किनु पर्ने भयो गाइस। आज त्यो बिच बाटोबाटै काठमाडौँ फर्किनु पर्ने भयो। बिजोग रमाइलो भयो साथी हो। उता ठुलो पानी परिरहेछ अरे, गाडी खोइ कहाँ काउली लोड गर्ने कहाँ गएको अरे, गाडी वहीँ फस्यो अरे। बिजोग रमाइलो भयो साथी हो। अब म चाहिँ काठमाडौँ फर्किन लागेको है। पानी नन स्टप परे परेछ, हेर्नु न पानी नन स्टप परे परेछ। अब गाडी पो फर्काउने कसरी हो यार। बिजोग भयो साथीहरू बिजोग। कत्रो पानी आएको आउन नि।